Welcome to Sukhani Shahid Smriti Park. Hello everyone, नमस्ते अनि सेवारो। स्वागत छ आजको भ्लगमा तपाईहरूलाई। आज 2082 साल चैत्र 21 गते शनिबारको दिन म थेसिस इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 9 को स्टुडेन्ट्सहरूलाई लिएर आएको छु सुखानी शहीद स्मृति पार्क। एक दिने शैक्षिक भ्रमणको लागि झापाको एक मुख्य सहर बिर्तामोडको मुक्ति चोकबाट उत्तरतर्फ शनिश्चरे रोड हुँदै अर्जुनधारा र खुदुनाबारी कटेर लगभग 37 किलोमिटरको यात्रा गरेपछि पुग्न सकिन्छ सुखानी शहीद मेमोरियल पार्क। ऐतिहासिक महत्त्व रहेको यस ठाउँको मुख्य आकर्षण भनेको नै यस ठाउँमा घटेको इतिहास हो। इतिहास अनुसार विक्रम सम्वत 2029 साल फागुन 21 गते पञ्चायत कालमा 5 जना क्रान्तिकारीहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई चन्द्रगढी जेलबाट इलाम जेलमा सार्ने बहानामा यस सुखानी जङ्गलमा हत्या गरिएको थियो। आज ती क्रान्तिकारी शहीदहरूको सम्मान र सम्झनामा यो सुखानी शहीद स्मृति पार्क निर्माण भएको छ। आजको दिनमा यहाँ थप चिल्ड्रेन्स पार्क, विश्रामस्थल, बोटिङ जस्ता सुविधाहरू पनि रहेको छ। 20 देखि 30 रुपैयाँसम्म इन्ट्री टिकट लाग्ने यस ठाउँ ऐतिहासिक रूपमा धेरै महत्त्वपूर्ण हुनुका साथै शैक्षिक भ्रमण, फ्यामिली पिकनिकको लागि पनि यो ठाउँ उत्तिकै उचित गन्तव्य भएको छ। अब विद्यार्थीहरूकै माध्यमबाट सुनौँ है।
Hello, hello, Miss Kritika Paudel.
Yes, sir.
Welcome to my vlog.
Thank you, sir.
आज कहाँ आएको अरे?
आज हामी सुखानी।
सुखानी, सुखानी मात्रै?
सुखानी, त्यहाँदेखि अब वाटर पार्क जाने।
सुखानी शहीद स्मृति पार्क। के रहेछ सुखानीमा?
सुखानीमा पार्क छ होइन, अब भगवान्हरूको उतातिर जानुभयो? त्यतातिर अब गौमाताहरू कतिको फोटोहरू छ, मूर्ति बनाएको छ। फ्यामिलीको लागि चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्नको लागि चाहिँ दामी प्लेस।
ए, अनि के रहेछ विशेषता त्यो बाहेक अरू सुखानी विशेषता के रहेछ? के थाहा भयो?
खोइ सर, मलाई थाहा भएन।
ल ठिक छ, अहिले यहाँ यो पार्कको अध्यक्षज्यूसँग हामी कुरा गर्छौँ। अनि यो अरू पार्क हुनुभन्दा अगाडि सुरुमा केबाट सुरु भएको भन्ने चाहिँ हामी अहिले जान्दछौँ ल।
Okay sir.
ल, किप वाचिङ।
ओके।
नमस्ते सबैजनालाई, मेरो नाम जेसिका सुनवार। म कक्षा 9 की छात्रा, थेसिस अङ्ग्रेजी माध्यमिक विद्यालयबाट। आज म र मेरा साथी सबैजना मिलेर यस सुखानी शहीद स्मृति पार्कमा आएका छौँ र मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ शहीदहरूको सम्झना भएको स्तम्भ रहेको छ र यतापट्टि चाहिँ शहीदहरू हुनुभएको ठाउँ हो, तर शहीदहरूको सम्झनामा बनाएको स्तम्भ चाहिँ यता रहेको छ। र जाउँ अब शहीदहरूको बारेमा जानौँ। र उहाँ चाहिँ शहीद रामनाथ दाहाल हुनुहुन्छ र उहाँको जन्म 1995 11 महिना 20 गते उहाँको जन्म भएको थियो र उहाँको जन्मस्थान तेह्रथुम रहेको छ र उहाँ यही सुखानी पार्कमा, सुखानी भन्ने ठाउँमा 2025 11 महिना 21 गते उहाँको हुनुभएको रहेछ। र यहाँ चाहिँ शहीद कृष्ण कुइकेल हुनुहुँदो रहेछ। उहाँको जन्म 2011 7 महिना 11 गते भएको थियो। उहाँ पनि यही सुखानी भन्ने ठाउँमा 2025 साल 11 महिना 21 गते शहीद हुनुभएको थियो। यही ठाउँ। र उहाँ चाहिँ शहीद नारायण श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँको जन्म 2011 10 महिना 16 गते भएको थियो। उहाँको जन्मस्थल इलाम रहेको छ, इलाम फिक्कलमा। र उहाँ 2025 11 महिना 21 गते यही सुखानी भन्ने ठाउँमा शहीद हुनुभएको थियो। र यहाँ चाहिँ शहीद वीरेन सिंह राजवंशी हुनुहुँदो रहेछ। उहाँको जन्म 58। उहाँको जन्म 1958 10 महिना 1 गते भएको थियो। उहाँको जन्मस्थान झापा ग्रामीण गढी रहेको छ।
उहाँ पनि यही सुखानी भन्ने ठाउँमै 2025 साल 11 महिना 21 गते शहीद हुनुभएको थियो। र यहाँ चाहिँ शहीद नेत्र घिमिरे हुनुहुँदो रहेछ। उहाँको जन्म 2004 3 महिना 16 गते भएको थियो। उहाँको जन्मस्थान तेह्रथुम रहेको छ र उहाँ पनि यही सुखानी भन्ने ठाउँमै 2025 11 महिना 21 गते शहीद हुनुभएको रहेछ। यहाँ चाहिँ हाम्रा पाँच महान शहीदहरूको स्मृतिमा स्तम्भ बनाएको रहेछ र हामीले यहाँ आएर पनि धेरै कुराहरू सिक्यौँ र यहाँ यसलाई अझै आकर्षक बनाउनको लागि पार्कहरू पनि रहेछ, खेल्ने ठाउँहरू पनि रहेको रहेछ। हामीले यहाँ आएर शहीदहरू लगायत धेरै कुराहरू पनि सिकेका छौँ। यसको लागि स्कुल व्यवस्थापनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम शिव राई, थेसिस इङ्ग्लिस सेकेन्डरी स्कुलको विद्यालय कक्षा 9बाट। आज हामी आएका छौँ सुखानी पार्कमा। अनि यहाँ सुखानी पार्कमा धेरै विभिन्न खेलहरू छ, जस्तो पिङहरू, रोटे पिङहरू बन्दैछ, यता मूर्तिहरू टन्ने छ। हाम्रो यो सुखानी पार्क सुखानी पार्कमा शहीदहरूको शालिग पनि बनाएको छ। हामी त्यो पनि अब तपाईँहरूलाई हाम्रो यहाँ रहेको राजाको शालिगहरू देखाउन लागि गइरहेको छौँ। तपाईँहरूलाई देखाउन लागिरहेको छौँ हामी यहाँ हाम्रो 5जना शहीदहरूलाई यहीँ मारेर गाडिएको थियो। अब तपाईँहरूलाई यहाँ अझै अब शालिगहरू पनि हेर्न सक्नुहुन्छ। उ यहाँ छ हाम्रो पाँचजना शहीदहरू। राजाको शालिगहरू चाहिँ यहाँ रहेको छ। अनि हाम्रो शहीदहरूको मूल कारण चाहिँ किन शहीद हुनु हामीलाई हाम्रो शहीदहरूलाई मार्नुको मूल कारण चाहिँ हाम्रो यो शहीदहरू राणा पक्षमा गएर बोलेर यस्तो भएको हो। हाम्रो पहिलो शहीदको नाम रहेको छ रामनाथ दाहाल। हाम्रो दोस्रो शहीदको नाम रहेको छ नेत्र घिमिरे। अनि हाम्रो तेस्रो शहीदको नाम रहेको छ वीरेन राजवंशी र हाम्रो चौथो शहीदको नाम रहेको छ नारायण श्रेष्ठ। हाम्रो पाँचौँ शहीदको नाम रहेको छ कृष्ण कुइकेल।
मेरो विद्यार्थी भाइ बहिनीहरूको विश्लेषणमा केही गल्ती हुनसक्छ, माफ गरिदिनु होला। आजको लागि यति नै। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुक, टिकटक या इन्स्टाबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। साथै भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला।